भोलि 2083 साल असार महिनाको भोलि 15 गते दही चिउरा खाने दिन, विशेष गरेर भोलि मष्ट पूर्णिमा, दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवस, पूर्णिमा व्रत, कबीर जयन्ती। तपाईको 200 वर्ष यताकै महादुर्लभ राजयोगहरू भोलि पर्न गइरहेका छन्, जसले गर्दा हजारौं व्यक्तिहरू एकैचोटि भाग्य उदय हुँदैछ, उनीहरूको धनधान्यको वृद्धि हुँदैछ। यदि तपाईले यस्ता गल्ती गर्नुभयो भने तपाईका कुल र पितृहरूले तपाईलाई तडपाई तडपाई तपाईका छोरा नाति पनाति आउने बेला पुस्तासम्ममा दुःख दिनेछन्। यस्ता गल्तीहरू भुलेर पनि नगर्नुहोला। अगर तपाईले यी केही कामहरू गर्नुभयो भने तपाईका कुलहरूको पितृहरूको कृपा प्राप्ति हुनेछ। पितृहरू यदि प्रेत योनिमा छन् भने उनीहरूको मोक्ष भएर वैकुण्ठ लोकमा जानेछन् र पितृदोषहरू नष्ट भएर जानेछ। यदि कुनै पनि कुलले तपाईको वंशमा अशुभ प्रदान फल प्रदान गरिरहेका थिए भने त्यस्तोमा शुभ फलको प्राप्ति हुनेछ। देवी देवताहरू, लक्ष्मी माताको कृपाहरू, धनधान्यको कृपाहरू तपाईलाई प्राप्ति हुनेछ र तपाईका मनोकामना इच्छाहरू पूर्ण हुनेछन्। म अर्को भिडियो लिएर हजुरहरूको माझमा म विशेष गरेर उपस्थित भएको छु। भोलि पूर्णिमा व्रत पूजा विधि बिहानदेखि बेलुकासम्म के गर्ने तथा पितृ शान्ति र प्रसन्नताका लागि के कार्यहरू गर्ने र बिहानदेखि पूजा विधिहरू कसरी गर्ने, बेलुकासम्म के के गर्नुपर्छ र कस्ता गल्तीहरू गर्नु हुँदैन, त्यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। भोलि पूर्णिमा हिन्दू धर्ममा अत्यन्त पवित्र तिथिले यसलाई पूर्णिमाको तिथिलाई मानिन्छ। यस दिन भगवान श्री हरि विष्णु, भगवान शिवको, माता लक्ष्मीको, चन्द्रदेवको, सत्यनारायणको भगवानको पूजा गर्दा अत्यन्तै फलदायक प्राप्ति हुन्छ र धार्मिक मान्यता अनुसार पूर्णिमाको व्रत बसेर स्नान, दान, जप, हवन तथा पितृको स्मरणहरू र पितृहरू प्रसन्नता हुने, परिवारमा सुख शान्ति समृद्धि बढ्ने विश्वास जनसमाज र शास्त्रहरूमा रहेको छ। र म सम्पूर्ण श्रद्धालु देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूलाई भगवान श्री महालक्ष्मी महासरस्वतीले सदा कल्याण गरून्, भगवान विष्णुको कृपा आशीर्वाद प्राप्ति होस्। माता भगवतीको चरण कमलमा नमन गर्दै म यो भिडियोलाई लिएर उपस्थित भएको छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि भागवतहरू कथाहरू आदि तपाईँले केही गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। बिहानै उठ्ने बित्तिकै पूर्णिमाको पूजा विधिको बारेमा पहिला सुरु गरौँ। भोलि बिहान ब्रह्म मुहूर्तमा उठ्ने सबैभन्दा पहिला सूर्य उदयभन्दा छिटो अगाडि उठ्नुहोला। भगवानको स्मरण गर्दै आँखा खोल्नुहोला। दिनको शुभ प्रारम्भ गर्नु अगाडि तपाईँ बिहानै उठेर कसैसँग नबोलिकन स्नान आदि गर्नुहोला। ओम नमो नारायणाय नमः, ओम नमो नारायणाय बिस्तारमै छँदाखेरि ओम नमः शिवाय, ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। अनि त्यसपछि आफ्ना हातहरू हेर्नुहोला, ओम क्राङ्ग्रे वसते लक्ष्मी सरस्वती कर्मुल्लेश्वर भनेर यसरी गर्नुहोला। अनि त्यसपछि चाहिँ तपाईँले आफ्नो धरती मातालाई छोएर नमन गरेर आशीर्वाद लिनुहोला। र त्यसपछि उठिसकेपछि बाथरुममा गइसकेपछि आफ्नो मञ्जन ब्रसहरू गरिसकेर नुहाउने पानीमा, शुद्ध पानीमा भोलि सकेसम्म शुद्ध पानीले या सकिन्छ भने तीर्थ नदीहरूमा गएर गङ्गाजल स्नान, पानी केही थोपाहरू मिसाएर पनि स्नान गर्न सकिन्छ। सेतो वा पहेँलो एकदमै सफा कपडाहरू वस्त्रहरू धारण गर्ने। त्यसपछि स्नान आदि गरेर भगवान श्री सूर्यनारायणलाई ओम घिर्नी सूर्याय नमः, ओम माधवाय नमः, ओम केशवाय नमः आदि यस्ता सूर्यदेवका मन्त्रहरू उच्चारण गर्दै थोरै त्यसमा जौ, तिल, कुश अनि त्यसपछि तपाईले रातो चन्दन, रातो अक्षता, रातो फुलहरू राखेर सूर्यदेवलाई अर्घ चढाउनुहोला सूर्यतर्फ हेर्दै। अनि व्रतको सङ्कल्प गर्नुहोला। भोलि भगवान विष्णुको अगाडि बसेर सङ्कल्प गर्नाले छिटो फलको प्राप्ति हुन्छ। र दुई हातमा यसरी यसरी पानी लिनुहोला, दाहिने हातमा यसरी पानी लिनुहोला अनि सङ्कल्प गर्नुहोला, म आज पूर्णिमाको व्रत, म यो मान्छे यस्तो नाम गरेको, यो बार पूर्णिमा तिथिको दिनमा म यो गोत्रको मान्छे भनेर तपाईले पूर्णिमाको व्रतको सङ्कल्प गरेर श्रद्धापूर्वक पालन गरी भगवान विष्णु महालक्ष्मीको पूजा र पितृहरूको कृपा तपाईलाई प्राप्ति निश्चित रूपमा हुनेछ। त्यसपछि चाहिँ तपाईले पूजा सामग्रीमा के के चाहिन्छ भन्दाखेरि भोलिको दिनमा कलश, गङ्गाजल, अक्षता, फुल, तुलसीपत्र, धूप, दीप, घिउ, चन्दन, फलफुल, पञ्चमृत, दही, दुध, मह, घिउ, चिनी, नैवेद्य अनि त्यसपछि चाहिँ कुनै प्रकारको प्रसाद, फुल र कुनै फ्रुटहरू तपाईले तयार गर्नुहोला। र त्यसपछि भगवान विष्णुको अगाडि बसेर भगवान विष्णुलाई तपाईले नमन गर्दै अब कुशको टुक्रा आफ्नो सिटमुनि राख्नुहोला, नभए कुशको कुनै पवित्र धारण गर्नुहोला र दीप बाल्नुहोला। ओम दीपनारायणाभ्यो नमः मन्त्रको जप गर्दै अनि त्यसपछि धूप देखाउनुहोला भगवान विष्णुलाई, चन्दन चढाउनुहोला भगवान विष्णुलाई, फुल चढाउनुहोला अनि त्यसपछि तुलसी पत्र अवश्य अनिवार्य चढाउनुहोस् र फलफुल पनि अर्पण गर्नुहोस्। साथमा महालक्ष्मीको पूजा गर्नुहोस्। यो पूजा गर्नु अगाडि ओम श्री गणेशाय नमः मन्त्रको जप गर्नुहोला, किनकि प्रथम पूज्य गणेश भगवानजी हुनुहुन्छ। महालक्ष्मीलाई कमलको फुल भए कमलको फुल चढाउनुहोला, नभए पहेँलो फुल चढाउनुहोला, धूप दीप मिठाई फल चढाउनुहोला लक्ष्मी मातासित र ओम महा श्री लक्ष्मी भ्यो नमः कमसेकम 108 पटक मन्त्र जप गर्नाले तपाईँको धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। यसै गरी भगवान शिवलाई तपाईँले शिवलिङ्गमा जल चढाएर जसलाई कुल पितृहरूको दोषहरू रहेको छ, जसलाई कामहरू बनेको छैन, जसले अप्ठ्यारो भन्दा अप्ठ्यारो समस्याको सामना गर्नुभएको छ भने तपाईँले भगवान शिवमा भोलि गएर लिङ्गमा तपाईँले जल अभिषेक, दुध अभिषेक, बेलपत्र, धतुरो उपलब्ध नभए चन्दन अर्पण गर्ने, मह, घिउ, दुध र दाल आदिबाट जसले यो भगवान शिवको अभिषेक गर्छ र ओम नमः शिवाय मन्त्र या महामृत्युञ्जय भोलि जसले जप गर्दछ उसका हजारौँ अशुभ पापहरू नष्ट भएर जानेछन्। उसका घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। जसले भोलि श्री सत्यनारायण भगवानको पूर्णिमाका दिनमा भगवानको पूजा गर्यो भने उसलाई सातौं पुस्ताका पितृहरूले पनि आशीर्वाद दिनेछन् र ती तपाईँका अकालमा मरेका, अगतिबाट मरेका, एक्सिडेन्ट झुडिएर मरेका, विष पोइजन गरेर मरेका, कई प्रकारका रोगबाट मरेका पितृहरू जुन प्रेत योनिमा गएका छन् तिनीहरूको पनि वैकुण्ठवासमा भगवान विष्णुको लोकमा वास हुनेछ। सत्यनारायण भगवानको पूजा गर्दै पितृहरूका लागि यदि प्रे गर्नुभयो भने भगवान श्री विष्णुले स्वयं आफ्ना वैकुण्ठ धाममा लानुहुनेछ भन्ने शास्त्र प्रमाण रहेको छ। सत्यनारायणको जसले कथा श्रवण गर्छ, जसले कथा लगाउँछ, जसले सुन्छ, उसलाई हजारौँ वर्षसम्ममा जति पनि नराम्रा कर्महरू थिए ती जन्म जन्मका पापहरू नष्ट भएर तपाईँको अक्षय फलको प्राप्ति हुनेछ भनेर र परिवार सँगसँगै जसले आरती गर्छ, जसले भोलि वृद्ध आश्रममा गएर प्रसाद वितरण गर्छ, उसलाई सदा सदा उसका घरमा धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। जो व्यक्तिको कुण्डलीमा भोलिको दिनमा चन्द्र देवका लागि रात्रिको समयमा यदि तपाईँको मातृ ऋण छ, पितृदोष छ, कुल दोष छन्, ग्रह दोषहरू छन्, डर लाग्छ, अनेक प्रकारको रोगहरूबाट प्रभावित हुनुहुन्छ भने सायकालमा चन्द्रमा देखिएपछि दुध, चामल, सेतो फुल, दही अर्पण गर्दै ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्र जप गर्दै चन्द्रमातिर फर्केर अर्घ जसले चढाउँछ त्यो व्यक्तिका 108 पटक मन्त्र बोल्नुहोला र केही समय त्यही छतमा बसेर चन्द्रमातर्फ हेर्दै ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, ओम नमः शिवाय यी मन्त्रहरूको जसले उच्चारण गर्छ र आफ्ना मनोकामना इच्छा प्रकट गर्दै गर्छ भने उसका सम्पूर्ण कामनाहरू पूर्ण हुनेछन्। पितृ शान्तिका लागि भोलि जसले पितृहरू, यो पूर्णिमा तिथि हो, सयौँ वर्ष यताकै दुर्लभ दिन हो, पूर्णिमाको दिन पितृहरूको जुन स्मरण अत्यन्त शुभ मानिन्छ र उनीहरूले तपाईँले बिहान स्नानपछि पितृहरूको नाम सम्झेर दक्षिण फर्केर जल तपाईँले तर्पण आदि या पितृका नाममा दीप र कलश दान गर्नुहुन्छ भने र कुनै नदी तीर्थहरूमा गएर दियो बाल्नुहुन्छ, कलशमा जल राखिदिनुहुन्छ र जल तर्पण गरिदिनुहुन्छ भने तपाईँका पितृहरूले नबनेका कामहरू, छोरा नातिमा नबनेका कामहरू, माइग्रेन, डिप्रेसन, तनाव, रोग, बिमार, भय आदि धन समस्याहरू यी सबै नाश भएर तपाईँलाई शुभै शुभ फलको प्राप्ति हुनेछ भनेर बताइएको छ। भोलिको दिनमा तिल तर्पण, कालो तिल, जल, कुश प्रयोग गरी तर्पण गर्न सकिन्छ। सरल रूपमा ओम पितृभ्यो स्वाहादा नमः यो मन्त्रको जसले जप गर्छ 11 पटक 21 पटक भने उसलाई पितृहरूको कृपाले उसको जीवनमा खुसीहरू फर्की फर्की आउनेछन्। पितृ प्रसन्नताका लागि अझै सरल र सजिलो उपाय के छ भन्दा गाईलाई रोटी खुवाउनुहोस्, कागलाई भोजन गराउनुहोस्, भोलि कुकुरलाई रोटी खुवाउनुहोस्, माछालाई आटा खुवाउनुहोस् र ब्राह्मणहरूलाई भोजन गराउनुहोस् र गरिबलाई अन्नदान गर्नुहोस् र कुनै वृद्धाश्रममा गएर तपाईँले अन्नदान गर्नुहोस्। यहाँभन्दा ठुलो तपाईँलाई केही पनि चाहिँदैन र कुनै ठाउँमा गएर ग्रह स्वस्ति शान्तिहरू गर्नु पर्दैन। पितृदोष शान्तिका लागि जो व्यक्तिले घरमै बसेर पनि विष्णु सहस्र नामको पाठ गर्छ, भागवत गीता गर्छ, भागवत गर्छ, रामायण पाठ गर्छ भने अत्यन्तै शुभ फलको प्राप्ति हुन्छ। उसले सातौं पुस्ताका पितृहरूले पनि फेरि आशीर्वाद दिन्छन्। र भोलिको दिनमा पूर्णिमा तिथिमा दान गर्दा, भोलि पूर्णिमा तिथि हुन्, चामल, दुध, दही, चिनी, कपडा, छाता, फलफुल, घिउ, अन्न दान गर्न सकिन्छ। र व्रतमा के खाने त भोलि पूर्णिमाको व्रतमा भन्दा भोलि फलारहरू तपाईँले सेवन गर्न सक्नुहुन्छ, जस्तै दुध, फल, दही, मखाना अनि सक्कर अनि सिङ्गाडाहरू जस्तै अनि सकरखण्ड यस्ता खान सक्नुहुन्छ। बेलुकाको समयमा जो व्यक्तिले बिहान र बेलुकाको समयमा भोलि तुलसीको मोठको नजिकै तपाईँले बिहान र बेलुकामा घिउको दीपक बाल्ने, विष्णु आरती गर्ने, लक्ष्मी आरती गर्ने, परिवार सँगसँगै प्रसाद ग्रहण गर्ने र रात्रिमा चन्द्र दर्शन गरी अर्घ चढाउनाले चन्द्रमालाई हेरेर ओम सोमाय नमः मन्त्र जप गर्नाले तपाईँको भाग्यै भाग्य चम्कन्छ। र पूर्णिमाको दिनमा के गर्ने त भन्दा स्नान गर्ने, विष्णु पूजा गर्ने, सत्यनारायण कथा सुन्ने, पढ्ने, तुलसी पूजा गर्ने, दान गर्ने, दीपदान गर्ने, पितृको स्मरण गर्ने, तिल तर्पण गर्ने र अधिकार परम्परा अनुसार गाई, काग, कुकुरलाई भोजन गराउने, ब्राह्मणहरूलाई भोजन गराउने, वस्त्रदान गर्ने, गीता विष्णु सहस्र नामको पाठ गर्न सकिन्छ। अब के नगर्ने त भन्दा भोलिको दिनमा झुट बोल्न कति पनि भुलेर नबोल्नुहोला, रिस नगर्नुहोला, मादक पदार्थ सेवन नगर्ने, माछा मासु नखाने, कसैलाई अपमान नगर्ने र अनावश्यक वाद विवादमा नरहने, अन्नको अपमान नगरिदिनु होला र परनिन्दा नगरिदिनु होला र हिंसा गर्ने काटमार कार्यहरू नगरिदिनु होला। पितृ प्रसन्नताका लागि अत्यन्तै सरल उपाय मैले तपाईँलाई फेरि पनि बताउँदैछु। हे हाम्रो जति पनि यो समाजमा हाम्रो कुल कुटुम्ब गोत्रमा पूज्य पितृदेवहरू तपाईँको कृपाले हाम्रो परिवारमा सुख शान्ति समृद्धि, स्वास्थ्य र समृद्धि कायम रहोस्। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ शान्ति उत्तम गति प्राप्त होस्। ओम पितृभ्यो स्वाहादा नमः यो मन्त्र उच्चारण गर्दै तपाईँले तर्पण गरिदिनुहोस्, यति काम गरिदिनुहोस्। पितृको लागि त पितृ त अत्यन्तै प्रसन्न भएर आशीर्वाद दिनुहुन्छ। वैदिक परम्परा अनुसार पितृश्राद्ध, पिण्डदान, निमित्त तर्पण सामान्यतः पितृपक्ष अमावस्या वा विशेष अधिकार भएका व्यक्तिहरूले गर्ने कर्म मानिन्छ। पूर्णिमामा भने पितृहरू सदापूर्वक स्मरण, प्रार्थना, दान, शुद्ध भोजन र धर्मग्रन्थ पाठ, सरल तिल, जल तर्पण आफ्नो पारिवारिक परम्परा अनुसार गर्नु नै शुभ मानिन्छ। यति कर्म गर्नाले तपाईँको भाग्य चम्कन्छ, सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यति बेला यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, कल्याण होस्। कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, म फेरि अर्को भिडियोमा।